नर्सरीको फुलहरू तपाईँले फेरि हेर्नुहोस् है। यहाँनिर अहिले भाइकोमा पेल्गोनियमहरू एकदम दामी फुलेको छ। अस्ति पनि यहाँबाट किनेर लगेँ, दामी दामी भेराइटी छ पेल्गोनियममा भाइकोमा। हेर्नुहोस् है, पुरा फुलिरहेको छ फुलहरू। अब भाइले आउँछ। ल कस्तो लाग्यो भाइ यिनी फल्स बडीलाई? दामी दामी लाग्यो। ल ल ल, यो चाहिँ बर्खामा चाहिँ नि यो फल्छ नि तपाईँको नि भाइ, यहाँसम्म आउँछ यो खोला, यहाँसम्म आउँछ पानी। काम रहेछ अब पुच्का हल्का खाएर अब फेरि पिरो पिरो भएको यो मुखलाई अलिकति गुलियो अमिलो बनाउने छ पुच्काले। उसलाई पनि खुवाइदियो, यसलाई पनि खुवाइदियो।
खानु न यी।
हाई हेलो गुड मर्निङ खम्रे म सबैजनालाई। र आज तपाईँहरूलाई फेरि पनि एउटा सानो छोटो भ्लग बनाउन लागिरहेको छु। र चाहिँ मेरो के छ भने आज म फेरि ऱ्याङबाट म बिजनबारी जाँदैछु र बिजनबारीमा गएर तपाईँहरूलाई बिजनबारीको केही वरिपरिको केही झलकहरू तपाईँहरूलाई देखाउने छु र तपाईँले मेरो भिडियोलाई हेर्दै जानुहोस्। र आज अन्त्येष्टि कार्य कसको छ मलाई पनि थाहा छैन, त्यहाँ जाँदैछु र तपाईँहरूले मेरो भिडियोलाई हेर्दै जानुहोस्। र जतिसक्दो मेरो भिडियोलाई म छोटो मिठो बनाउने कोसिस गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियोलाई हेर्दै जानुहोस् होला। जानुहुँदैछ है, ठिक छ तपाईँको ड्युटी सर है, तपाईँको ड्युटी ठिक छ नि यार।
हजुर हजुर हजुर, 9 बजी यहाँ है। हजुर हजुर, अलिक छिटो आएको क्या।
उहाँ चाहिँ हाम्रो ऱ्याङ स्कुलमा टिचर गर्नुहुन्छ, हाम्रो ठाकुरकोबाट आउनुहुन्छ हाम्रो सिबी सर। सर बिहान त हावा त एकछिन त है।
हजुर, हावा त जोड भयो नि, हावापानी जोड डर लाग्छ। पानी मात्रै, हावा मात्रै होइन, पानी पनि फेरि हो, फेरि गरम गरम डर लाग्छ।
अनि र तपाईँले यसो भनिदिनु न हावाको बारेमा हल्का अलिकति, तपाईँको गाउँमा कस्तो आयो हावा अघि माथि?
हजुर हजुर, आज एकदमै, आज बिहानको जुन चाहिँ हावा थियो त्यो चाहिँ अब विशेष पानीसित मिसिएको भनौँ, पानी पनि त्यसमा अलिकति हल्का पानी थियो र हावा चाहिँ एकदमै अहिले बिहान चाहिँ जोडै आयो र
हजुर हजुर, बेस्ट। हजुर, केही बिगार त गरेन तपाईँको माथितिर?
त्यस्तो बिगार त अहिले हालैमा चाहिँ त्यस्तो गरेको चाहिँ थाहा लागेको छैन हो कि, अन्यतिर हुनसक्छ बाहिरतिर, तर यो क्षेत्रमा चाहिँ अब अहिले बिगार गऱ्यो भनेर पनि भन्न सकिनँ।
हजुर, हल्का फुल्का हाँगाहरू चाहिँ झरेको रहेछ बाटोतिर
हल्का हाँगाहरू झऱ्यो र पनि ठुलो
है। त्यति साह्रो बाटोमा बिगार त गरेको छैन रहेछ अहिले
होइन, सानो बिगार त गरेको छैन। ए बुलडोजर लाएर राम्रो लडाइदिएको हो
है निकै।
पारेको।
के अरे उयसको बिजनबारी।
आज फेरि हाम्रो कहाँको सफर हो अरे? आज बिजनबारीको सफर छ हाम्रो हो, तपाईँले हेर्दै जानुहोस्।
हाम्रो भाइलाई एकदम सब्सक्राइब गरिदिनु युट्युब च्यानलबाट सबैले। यहाँ रवि सर गयो भने कहाँ भन्नु, हिजो बिचरा कहाँ आउनु भएको थियो माइजू बिचरा।
उहाँ अब बिहान त हावा त है एकछिन त, बापरे। म त बिहान म दार्जिलिङबाट आएको त, म बेलुका दार्जिलिङ गएको थिएँ होइन।
उही बिहान सुसमार म झर्छ मऱ्यो। मैले बिचरालाई किन उहिले भन्दै थियो माइजूले, म त गएको जस्तो लाग्यो त भन्दै भने कि
म हिजो बेलुका गएको थिएँ कि बहिनीकोमा, फेरि बेलुका माथि नानी आउँदैछ पनि अब।
कालीझारले त हो। ए क्या बोल्ती तु?
ल ए hello, good morning, good morning.
ए खै Morning भन्नु अरे छ नि मेरो यहाँ जुत्ता पुस्नु नि लेख्छु नि।
रहेछ नि अघि चाहिँ त्यो त तपाईँले एउटा
आयो एउटा जुत्ता चाहिँ पुसेछु, एउटा जुत्ता चाहिँ नपुसिहाल्छु त हो, यस्तो यस्तो जिन्दगी।
अघि पत्ता छ, त्यो चाहिँ पलिस हो अघिको चाहिँ, त्यो पत्ता चाहिँ पलिस हो हो।
यो
जुत्तामा हेर त, जुत्तामा।
ला भाइको पनि जुत्ता त लु हेर त।
यसलाई फोटो भाइ म यहाँनिर
यस भाइ, खै गुड मर्निङ,
खै गुड मर्निङ गर्नुभएको है?
ओले ला
गुड मर्निङ।
खै गुड मर्निङ,
हिलो मुखले
अर्को हातमा त हौ।
ल ल ल, yes yes, good
ए
खानेकुरा छ नि त।
morning, good morning.
मुखले त भनेन त अन्त।
ल मर्निङ मर्निङ। हजुर म आज मैले चिया पिएर आएको आज। ल आजीमा आइपुग्यो। अब यहाँबाट फेरि हामी लाग्नेछौँ। नानीले जुत्ता मैला पारेछ, आमाले जुत्ता साफ गरिदिएको हेर न।
ए हुँदैन, अर्को छ।
उहाँ सानो हाम्रो भाइलाई पनि लिएर जाँदैछु बिजनबारी। अन्त बिजनबारी कहाँ कहाँ गएको तिमी भन त? कसकोमा गएको? हँ, कसकोमा? हँ, कसकोमा गएको अरे? टिटीमा? म टिटीमा गएको भन्दा सानो भाइले हो। अन्त खै मलाई खुवाइदिएको बिस्किट। फेरि दामी दामी, thank you. ल
एकजना मात्रै कहाँ?
सेकेन्ड हो क्या न हो, सेकेन्ड सिट सिधै हिसाबले 5जना भइगयो।
सबै भेला भयो अब हो। हजुर हजुर, आमामा पाँचजना भयो त, यति हो हँ?
अब नानी दिनु तपाईँहरूको।
आरामले भन्यो कि हामीलाई ब्यागमा बस्नु तपाईँहरूको चाहिँ भाडा पर्दैन।
नानी पक्रिने, नानी पक्रिने हुन्छ हुन्छ,
हो ल ल ल भइहाल्छ।
ए
बाजेसँग छ अरे
फोन चार्ज गर्नु पर्छ आज हेर,
ल्याउने हाई गाइस भन्दै रहेछ मेरो छोरा चाहिँ फोन
हजुर, फोन त यता चार्ज गरे पनि हुन्छ।
मैले चार्जै गरेर भएन फोन हो।
कीर्तिलाई भनेको भए जान्थ्यो होला।
ल
फोन गरेको थिएछ लु भनिदेऊ।
प्रीति त टिस्टा जान्छ भनेको होइन?
हाई गाइस भन्दै रहेछ तपाईँले त्यहाँ फोन
रेवतीले त्यसो नि त्यो
के
ल यहाँ यता गाइड भन्ने हो।
प्रीति त टिस्टा जान्छ भन्थ्यो,
ला ल लागेको अब हामी है।
टिस्टा जान्छ अरे?
रेवतीले भनेको अघि।
तपाईँलाई फोन गरेको थिएँ म रिटर्न एकपल्ट गरेको थिएछ, मिस्ड कल आइरहेको थियो मैले।
मलाई
को को जान्छ अरू चाहिँ अब
छैन नि छन् त।
छैन? ल
रेवती त यति छिटो जाँदैन अरे, ड्युटीमा सधैँ जान्छ कि, तर त्यो 9:30 10 बजी मात्रै हिँड्छ नि त।
आज ड्युटी? ए
के भएर फोन स्विच अफ भयो
सुकिया पोखरी बजार, सुकिया ब्लक अफिस छ हाम्रो। भन्छ बाँदरले भिड यहाँ पुरा बाँदर मात्रै हुन्छ। पारि देख्दा तपाईँले दार्जिलिङ टाउन
ऊ गाडीको अगाडि आएको छैन म।
हेर्नु त अगाडि आएछु, हेर्नुहोस् है।
गाडीमै गयो।
ल तपाईँले चाहिँ मारेबुङ बजार।
पेट्रोलले त लेखेको थियो है। यता कता पनि थियो नि केसँग एउटा ऊ यहाँ पर कता।
बिचमा नि है।
सोद्धा बताउँछ होला, दोकानतिर पस्यो भने हुन्छ।
हजुर, होइन ऊ पर,
ल
कहाँ चाहिँ गइबस्छ
ऊ त्यो पर टर्निङमा जस्तो लागेको थियो।
यो उकालोमा पनि छ मान्छे घुम्ने घुम्ने
यो काल जान्छ कहाँ जाने हौ?
ओ त्यहाँ, ओ यहाँ।
घुम्ने
अच्छा गाडी कहाँ यता राखिदिउँ।
हजुर हुन्छ
र तपाईँहरूले हेर्नुहोस् यो चाहिँ मारेबुङ टी स्टेट। चाहिँ तपाईँहरूले देख्नुहुन्छ पुल बजार।
ए यहाँ पनि रहेछ नि पुल बजार।
अब हामी
यहाँ पनि लेखेको रहेछ पुल बजार।
बिजनबारी आइपुगिसकेको छौँ। यहाँ चाहिँ हाम्रो तपाईँको पुल बजार,
पुल बजार।
I love पुल बजार।
यो खोला सानो बजार।
ल अब चाहिँ हामी पस्यौँ बिजनबारी।
यत्रो ठुलो खोला रहेछ।
साह्रै गरम छ है।
अब हामी आइपुग्यौँ बिजनबारी बजार। कतापट्टि हो भाइ भन,
हजुर ए हुन्छ हुन्छ हजुर, उकालै हो नि, उकालै हो।
कतापट्टि हो? उकालो हो?
थियो नि पहिला त पैदल
कतापट्टि जानु भाइ? उकालै?
हजुर एकछिन आमा, यही हो
कता?
हेर्दै देखिरहेको छ।
यही हो यही हो। मैले त कहाँ त्यस्तो याद गरेर होला।
म चिया पिएर त हामीहरू खाना खान जाँदैछु। र तपाईँहरूले हेर्नुहुँदैछ यो चाहिँ बिजनबारी बजार। यो चाहिँ अहिले हामी यहाँनिर जो हामी अन्त्येष्टि कार्यक्रममा हामी आएको थियौँ यहाँनिर बिजनबारीमा। र यहाँ बिजनबारी जो यो हलबाट चाहिँ मैले यो फोटो लिएको, तपाईँहरूले हेर्नु यो चाहिँ बिजनबारी बजार। काम रहेछ अब पुच्का अब हल्का खाएर अब फेरि पिरो पिरो भएको यो मुखलाई अलिकति पिल्लो अमिलो बनाउने छ पुच्काले।
किन नमानेको?
उसलाई पनि खुवाइदेऊ, यसलाई पनि खुवाइदेऊ
खानु न यी।
पुच्का।
खाना खान आइरहेको छौँ। भैयाजी लिनु लिनु, आराम लिनुहोस्, तपाईँले मजाले खानुहोस्। र अब खानापिना पनि खाइपुग्यौँ हो। र तपाईँहरूले आज जति पनि मैले भिडियो बनाएको छु, कहिले सुखको कार्यमा, कहिले दुःखको कार्यमा, कहिले काहीँ पिकनिक, कहिले काहीँ कस्तो मैले भिडियोहरू बनाउँछु। र आज मैले र म आज बिजनबारी आएको थिएँ। आयो त हेर त, अब हामी गएको ल, अहिले गाई बन्यो। हामी अब लागेको पोखरीतिर भन, अब हामी लागेको पोखरीतिर भन। ल ल, अब हामी यहाँ बजार पनि घुम्यौँ। यहाँ आन्टीको आफ्नो मान्छे रहेछ। यहाँ आफू चिया खाएर अब हामी फेरि पोखरीतर्फ लाग्दैछु। तपाईँलाई जति पनि मैले पोखरी ए के अरे बिजनबारीको मार्केटहरू पनि देखाएँ, तपाईँहरूलाई कस्तो लाग्यो? अब बहिनी यो पहिला आएको तिमी पहिला यहाँ? म त पहिला यहाँ आएको नि, यहाँ पहिला म आएको नि यहाँ। राम्रो जग्गा छ एकदमै। ल कस्तो लाग्यो भाइ हिना फल्स? बरीलाई दामी दामी लाग्यो। ल ल ल, यो चाहिँ बर्खामा चाहिँ नि यो फल्स छ नि तपाईँको नि भाइ। यहाँ हिना फल्समा फोटो खिच्ने भाइ बरी। लु त हिना फल्समा पनि फोटोसोटो खिचेर अब लागेको। यहाँबाट अब फेरि हामी जाँदैछौँ सुकियातर्फ हुँदै पोखरेबुङ। र हिना फल्सको पनि तपाईँहरूलाई मैले हल्का भिडियो क्लिक गरेर देखाएको छु, तपाईँहरूले हेर्नु कस्तो लाग्छ। योभन्दा एउटा पछाडि एउटा ढुङ्गा थियो, के ढुङ्गा भन्नु थियो,
खिच्नु त अब भयो कि भएन? कस्तो भयो नि?
डरलाग्दो भिड छ यहाँ चाहिँ हेर्नु।
डरै लाग्छ भिड है भाइ, चक्कर पो लाग्छ। जाडो पो छ त हौ आज त, के हो
ल
है आज पानी झऱ्यो।
Action quick.
आम्बो
ल भाइ सबजनालाई बाई बाई अब। ल ल, आजको सफर राम्रो भयो है।
हुन्छ, बाई बाई
Bye bye.
By by गरिदिन्छु।
पर्दैन भाडा।
लुङ्गी लाएर आयो।
फाइनली म पनि घर आइपुगेँ र आज बिजनबारीको सफर एकदम राम्रो भयो। र आज मैले जति पनि भिडियोहरू बनाएको छु तपाईँहरूले मेरो भिडियोहरूलाई मन पराइदिन्छ भन्ने म आशा राख्दछु। र आजलाई मेरो भिडियो यहीँ समाप्त गर्छु र तपाईँहरूसँग फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। र आजलाई गुड बाई सबैजनालाई, गुड नाइट।